तैँले यो के भने कि राजाले पिट्न सक्छ, कराउन सक्छ, तर दाइजोको कुरा गर्न सक्दैन।
तपाईलाई छोराको खुब विश्वास लाग्छ है बुवा, अघिसम्म त विश्वास गर्नुभएको थिएन, अहिले आएर तपाईले पनि भाउजूलाई नै नराम्रो सोच्न थाल्नुभयो हैन?
मेरो बिहेको विषयमा कोहीसँग कुरा नगर्नुस्, उसको भविष्य बर्बाद हुन्छ।
मेरो दिमागमा राम्रो आइडिया आयो, जाउँ हिँड।
कहाँ?
जहाँ भयो नि चुप्प लागेर हिँड्न, मेरो आइडियाले राम्रो काम गर्छ।
सबै कुरा बुझाउला भनेको कुरा बुझ्नै नपाइकन उसको काका चाहिँ आएर लिएर जानुभयो।
तिमी मसँग रिसाएकी हौ? हेर न, मैले अलि धेरै नै पिएछु। बुवा आमाले मलाई के भन्नुभयो होला है?
के भन्नु नि, त त यो गाउँको राजा होस्, तँलाई कसले के भन्छ र?
खायो खाना, घरमा बुढी बिरामी भएर बिजात्रा छ।
के भयो तँलाई, किन नबोले कि?
केही भएको छैन बुवा, अनि अरू केही कुरा गरेन धनीले।
कसरी जाने यार, हामी त्यसलाई खोज्न घरबाट निस्केको, फेरि त्यसलाई एक्कासी घरमा देख्दा सातो जाँदैन त।
यो कस्तो नाता।
यो काम सब कसरी भयो भनेको त तिमीहरूले गरे, तिमीहरूले के गर्नुपर्छ भन्ने कुरो मलाई मात्र थाहा छ।
हेर्नुहोस् पाल्देन दाई, हामीले धनेलाई नराम्रो केही गरेका छैनौँ, बरु हामीले उसलाई खोज्दै हिँडेका छौँ।
हो दाई, तपाईँले जे जति सुन्नुभयो त्यो सबै गलत हो। धने त मेरो आफ्नै दाई हो, अनि आफ्नै दाईलाई हामीले त्यस्तो गर्न सक्छौँ त?
यो सब तिमीहरूको नाटक हो, पाल्देन अहिले यस्तो कुरो चल्दैन। अब सबै कुरो म तेरो बाउलाई भनिदिन्छु, बुझिस्? हट।
पाल्देन दाई, हामीलाई एकचोटिलाई माफ गरिदिनुहोस्। यदि तपाईँले सबै कुरा मेरो बुवालाई भनिदिनु भयो भने मलाई घरबाट निकाल्नुहुन्छ। प्लिज एकचोटिलाई माफ गरिदिनुहोस्।
जे भन्नु छ बरु मलाई भन्नुहोस्, रामको बालाई केही नभन्नुहोस्। यदि तपाईँले यस्तो कुरा रामको बालाई सुनाउनु भयो भने त यसलाई घरबाट निकालिदिन्छ। तपाईँ आफै भन्नुहोस् त, अर्काको घर बर्बाद भएको हेर्न चाहनुहुन्छ?
तिमीहरूले धनेले बर्बाद गर्नु हुने अनि तिमीहरूले चाहिँ बर्बाद गर्नु नहुने। तिमीहरू एकपल्ट धनेको ठाउँमा बसिहेर त अनि के हुँदो रहेछ थाहा पाउनुहोस् तिमीहरूले।
मैले भने नि पाल्देन दाई, अबदेखि हामी यस्तो गल्ती गर्दैनौँ भनेर। फेरि फेरि गल्ती गऱ्यौँ भने तपाईँले के गर्नु पर्दैन, बरु हामी आफै गाउँ छोडेर गइदिन्छौँ। अब त विश्वास गर्नुहोस्।
ल त्यसो भए ठिक छ, एकचोटिले मैले तिमीहरूको अनुहार छोडिदिएँ, तर धनेले केही भयो भने तिमीहरू दुईजनालाई म छोड्नेवाला छैन, बुझिस्?
तेरो आइडियाले नि केही काम गरेन केटा, अब झन् धेरै गाह्रो पर्ने भयो। पाल्देन दाइले सबै कुरा थाहा पाइहाले।
थाहा पाएर केही फरक पर्दैन, अब धनेको विषयमा नराम्रो कुरा गर्नु हुँदैन।
अब के गर्ने त?
केही नगर्ने, घरमा गएर आनन्दले बस्ने।
ए शिव दाइ, के भयो? पुरै रिसले हिँडे जस्तो देख्छु त।
के भयो भन्नु बाजे, मलाई त छोराले फेरि सतायो नि, त्यही भएर घरमा बस्न नसकेर यसो निस्किएको।
त्यसरी हरेस नखानुस् दाइ, घरबाट निस्किँदैमा समस्याको समाधान हुँदैन। कसरी हुन्छ मिलाउनेतर्फ पो लाग्नु पर्यो त।
के गर्नु त बाजे, त्यसलाई जति सम्झाए पनि फिटिक्कै लागेन। बिहे गरे 2 दिन भएको छैन, टन्न कुकुरको मुत धोकेर आउन भ्याएछ। अब हामीले पो बुझेका छौँ, बिचरा त्यो बुहारीको मनमा के बिज्या होला, तपाईँ आफै भन्नुहोस् त।
मैले पनि त्यही कुरा गर्न लागेको थिएँ, तर तपाईँ आफैले गर्नुभयो। यो कुरा हिराकाजीले थाहा पायो भने त मरेतुल्य हुन्छ। तिनीहरू गरिबै भए पनि जमुनालाई कहिले दुखी हुन दिएको छैन हिराकाजीले। आफूले खाइ नखाइ भए पनि छोरीलाई खुसी राखेको थियो। त्यही भएर हिराकाजीले बिहेको दिन सबै कुरा गर्दै थियो। तिमीहरूलाई यो विषयमा केही थाहा छैन। कसरी हुन्छ तपाईँले छोरालाई सम्झाउने कोसिस गर्नुहोस्।
कोसिस त धेरै गरेँ बाजे, तर आफ्नै सन्तान बिग्रिएको हेर्ने मन कुन चाहिँ बाबुआमाको हुन्छ भन्नुहोस् त।
त्यही भएर छोरालाई धेरै मत्याउनु हुँदैन भनेको। पहिल्यै सोच्नुपर्ने यस्ता कुराहरू अब यो बेलामा बुद्धि आएर के गर्नु? यही कुरा भन्नलाई जान लागेको थिएँ, यहीँ बाटैमा भेट भइहाल्यो। अब फर्केँ त म।
हस् त बाजे, हस्।
मम्मी, मलाई स्कुलमा खाजा खानलाई 20 रुपियाँ दिनु न।
तेरो बाउले कमाएर राख्नु दिएको छ र 20 रुपियाँ मसँग मागेको? तेरै बाउसँग गएर माग्न, बाउ भन्दै लेपिसिँदै हिँड्थिस् त।
मामु, तपाईँले फुपूलाई त घरबाट निकाल्नु भयो भयो, मलाई पनि निकाल्न खोज्नु भएको हो। झन् मैले चाहिँ बाबाले तपाईँलाई गाली गर्नुहुन्छ भनेर ढाँटेँ, तपाईँ चाहिँ सधैँ मलाई हेला गर्नुहुन्छ, किन मम्मी? कि म तपाईँको छोरी होइन? छोरी होइन भने होइन भनिदिनुहोस्, अबदेखि तपाईँसँग केही पनि माग्दिनँ।
होइन, तिमीहरू बाउ छोरीले कतिसम्म गरेको छ भन्ने कुरा मलाई राम्ररी थाहा छ।
वाह रमा वाह, तँ जस्ती आमा त सायद यो संसारमा कोही पनि छैन होला। छोरीलाई खुसी हुन दिन सक्दिनस् भने दुखी पनि हुन नदे। म हुँदा त यो हविगत छ तेरो भने झन् म नभएको छोरीलाई केसम्म गर्छस्?
केही गर्दिनँ, केही खान नदिई भोक भोकै राखिदिन्छु। यस्ता कुलङ्गार जन्मिनु भन्दा त गर्भैमा तुएको भए आनन्द हुन्थ्यो। कमसेकम मैले गाली त खानु पर्ने थिएन।
तैँले अति नै बोलिस्।
मेरो नि हातमा दही जमेको छैन, तिम्रो यो दमन कतिन्जेल सहने? अब आइन्दा तिमीले मलाई हात मात्र लायो भने तिम्रो हात खुट्टा दुइटै भाँचेर कुचो बनाएर छोडिदिन्छु।
बाबा, आज तपाईँले मेरो कारणले गर्दा मम्मीको हातमा थप्पड खानु पर्यो होइन?
तिम्रो कारणले होइन छोरी, यो सबै मेरै कारणले भएको हो।
जे भए पनि आजको दिनसम्म हजुरलाई मम्मीले हात हाल्नु भएको थिएन नि बाबा।
यस्ता कुरा नगर छोरी, जाऊ स्कुल, अहिले फेरि ढिला हुन्छ।
म स्कुल जाँदिनँ बाबा, मलाई पढ्न मनै छैन।
हेर छोरी, तिमीले यस्तो कुरा गरेर कहाँ हुन्छ? तिमी त हाम्रो भविष्य हौ। तिमीले धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ।
मलाई ठुलो मान्छे बन्नु छैन बाबा, म एउटी किसानकी छोरी हो, तपाईँहरू जस्तै घाँस दाउरा गरेर बस्छु।
छोरी, तिमीले यस्तो कुरा गर्न सुहाउँदैन, जाऊ स्कुल। तिमी स्कुल गएनौ भने म तिमीसित कहिले बोल्दिनँ।
ल बाबा त रुनु पो भएको, मलाई त्यत्तिकै जिस्काइदिएको पो त, म स्कुल गइहाल्छु नि। अब त हाँस्नुहोस्, म जान्छु है बाबा।
धनी, त किन एक्लै टोलाएर बसेको? हेर त, तेरी जमुना आइहाली नि।
जमुना, तैँले त यति छिटै हाम्रो मायालाई बिर्सिस् है। सानो बेलामा बोलेको कुरा पुग्छ भनेर भन्थिस्, तैँले त म माथि ठुलो घात गरिस्, घात।
तैँले यो के भनेको धनी? मैले तँलाई घात गरेको भए म तँलाई भेट्न आउँथेँ।
भन्, अब तेरो के स्वार्थ पुरा गर्नु पर्यो? त्यही स्वार्थ पुरा गर्न आएकी होला होइन?
त पागल भएछस् धनी, पागल। मैले त तँलाई यतिसम्म सोचेकै थिइनँ।
हो, म पागल भएँ। पागल हुनुमा तेरो हात छ, तेरो। तँ त एउटी नारी होस्, तिमीहरू जस्ती नारीले आफ्नो स्वार्थ पुरा गरेपछि हामी जस्तो पुरुषलाई पागल बनाएर छाड्छन् भन्थे, ऊ रहेछ।
तैँले यो सब कसरी सोच्न सकिस् धनी? तँलाई त मैले एउटा राम्रो साथीको रूपले मात्रै हेरेको थिएँ, तर म नै गलत रहेछु। अब आइन्दा मेरो सामु कहिले पनि नपर।
ठिक छ जमुना, आजदेखि म तेरो सामु कहिले पनि पर्दिनँ। गलत त होइन, म रहेछु म। हे भगवान, हिजो आज मलाई त्यसको याद किन यति धेरै आउँछ? सायद मेरो भाग्यमा नभएर होला।
होइन ए कुलङ्गार, आज त काम गर्न थालिछस् त, रक्सी धोक्न जाने बेला भएको छैन? जा जा, गए हुन्छ, भरे घर आउनु पर्दैन।
बुवा, उहाँ कहाँ जानुभएको हो र? फेरि भरे रक्सी खाएर आउनु होला। यसरी जा भनेर नभन्नु भएको भए हुने।
त्यो कुलङ्गारले मैले भनेको कहाँ मान्छ र बुहारी? बरु तिमी त्यसको पछि पछि गएर कहाँ गएर रक्सी खाँदो रहेछ पत्ता लगाऊ त, अनि मैले जानेको छु के गर्नुपर्छ त्यसलाई भनेर। जाऊ त जाऊ। होइन, आजभोलि हाम्रो घरमा के भइरहेको छ भन्ने कुरा मैले त केही बुझ्नै सकिनँ।
फेरि के भयो? किन एक्लै एक्लै करार बसिरहनु भएको?
के भयो भन्नु, तेरो पुत्र आएपछि सोध्न, त्यसैले भनिहाल्छ नि, केही भन्नै हुँदैन, फन्केर गइहाल्छ।
यो घरमा बुहारी भित्राको हो कि राक्षसनी? मैले केही बुझ्नै सकेको छैन। जुन दिनदेखिको यो घरमा बुहारीले पाइला टेकी त्यही दिनदेखिको झगडा मात्रै भएको छ।
चुप लाग, यसमा बुहारीको केही दोष छैन, सबै तेरो हात छ। योभन्दा बढी बोलिस् भने फेरि भेट्लिस्।
ठुलो बुवा, कतै म आएर त यस्तो भएको होइन। यदि तपाईँहरूलाई त्यस्तै लाग्छ भने बरु म यो घर छोडेर गइदिन्छु।
छोडेर गइदिन्छ होइन, गइहाल्नु पर्यो। जबसम्म त यो घरमा हुन्छेस् नि तबसम्म यस्तै भइरहन्छ।
छोरी, तैँले यो के कुरा गरेकी? आफ्नै दिदीलाई घरबाट निकाल्ने कुरा गर्दैछस्, तँलाई लाज हुँदैन?
के को लाज? तपाईँहरूलाई यसको कस्तो चरित्र छ भन्ने कुरा थाहा नै छैन। अगाडिबाट मिठो बोलेर पछाडिबाट छुरा हान्ने खालकी हो यो। यसलाई आफ्नो सन्तान भनेर माया नगरेकै जाति हुन्छ।
ठिक भनिस् बहिनी, तैँले मलाई यसरी जा भन्न नै पर्दैन, म आफै यो घर छोडेर जान्छु। लिनुस् आमा कुखुरा।
तैँले ठुलो गल्ती गरिस् नि छोरी, आज आफ्नै दिदीलाई यसरी घरबाट निकालेर बिचारी कहाँ जान्छ अब त्यो?
तपाईँलाई त्यसको यति धेरै माया लाग्छ आमा? त्यो यो घरमा स्वार्थ पुरा गर्न आएकी हो। काकाको सन्तान कहिले आफ्नो हुँदैन, यति कुरा विचार गर्नुहोस्।
ठुलो बुवा, ठुली आमा, राम्रोसँग बस्नुहोस् है, म गएँ।
होइन छोरी, तँलाई त्यसको बानी चाहिँ कसरी थाहा भयो? जा गएर फर्काएर लिएर आइज।
त्यो भङ्गेरीलाई यो घरमा राख्नु भनेको आफूले आफ्नै घरमा आगो लाउनु हो। बुवा, तपाईँलाई त्यसको त्यति धेरै माया लाग्छ भने जानुस्, गएर फर्काएर लिएर आउनुहोस्।
चुप लाग त, आजकल त धेरै नै थुतुनो चलाउने भएकी छस्। म के भन्दैछु सुनेकी छस्? खुरुक्क गएर फर्काएर लिएर आइज।
म जाँदिनँ भनेपछि जाँदिनँ जाँदिनँ, किन कर गरिराख्नुहुन्छ?
फुक्क तिमीहरू आमा छोरीको बुद्धि।
ए हजुर, कता जान लाग्नु भएको? बुवाले हजुरकै लागि त भन्नुभएको हो नि। यसरी रिसाएर घर छोडेर हिँड्नु राम्रो होइन। हिँड्नुहोस् घर जाउँ।
तिम्रो अगाडि बुवाले मलाई गाली गरेको मन परेन जमुना। जाऊ तिमी घर, म जान्न।
हेर्नुहोस्, म तपाईँको श्रीमती हुँ। आफ्नो परिवारमा कहिले कसो यस्तो त भइहाल्छ नि। किन सानो कुरालाई ठुलो बनाउनुहुन्छ? अहिले गाउँको मान्छेहरूले हामीलाई देख्यो भने के भन्लान्?
मैले भने नि जमुना, केही भन्दैनन्, तिमी यहाँबाट गइहाल, नत्र नराम्रो होला।
त्यसो भए के गर्नुहुन्छ? कुट्नुहुन्छ मलाई? ल कुट्नुहोस्, कुट्नुहोस् मलाई, कुट्नुहोस्।
तँलाई मैले अघि नैदेखि भनेको, तर तैँले फिटिकै टेरिनस्। तँ यहाँबाट गइहाल, मलाई सम्झाउने कोसिस नगर।
भाउजू, तपाईँ किन यहाँ बसेर रुनु भएको? कसले के गर्यो तपाईँलाई?
यो संसार स्वार्थी रहेछ नानी। आफ्नो इच्छा पुरा भएपछि जे गर्दा नि हुने रहेछ।
भाउजू, बिहे गरेको केही दिन भएको छैन, किन यस्तो कुरा गर्नुहुन्छ? दाइलाई सुधार्ने कोसिस गर्नुहोस्, एक दिन त अवश्य सुध्रिनुहुन्छ। ल भाउजू, बस्नुहोस् है, गएँ म।
नानी, तपाईँ त सधैँभरि हाम्रै घरमा बस्ने गरी आउनुभएको होइन र?
हुन त हो भाउजू, तर
तर के नानी, भन्नुहोस् न मलाई, किन एक्कासी घर छोडेर जाँदै हुनुहुन्छ?
त्यस्तो केही होइन भाउजू, उताबाट बुवाले आऊ भनेर बोलाउनु भयो, त्यसैले जान आँटेकी।
तपाईँले झुट बोल्नु भए पनि तपाईँको आँखाले झुट बोल्न सकेको छैन नानी। तर पनि केही छैन, म जस्तो दुखीलाई भनेर पनि मैले के नै गर्न सक्छु र? आफ्नै त ताल यस्तो छ।
मलाई पुतलीले
छोडेर गइदिन्छ होइन, गइहाल्नु पर्यो। जबसम्म त यो घरमा हुन्छेस् नि तबसम्म यस्तै भइरहन्छ।
छोरी, तैँले यो के कुरा गरेकी? आफ्नै दिदीलाई घरबाट निकाल्ने कुरा गर्दैछस्, तँलाई लाज हुँदैन?
के को लाज? तपाईँहरूलाई यसको कस्तो चरित्र छ भन्ने कुरा थाहा नै छैन। अगाडिबाट मिठो बोलेर पछाडिबाट छुरा हान्ने खालकी हो यो। यसलाई आफ्नो सन्तान भनेर माया नगरेकै जाति हुन्छ।
ठिक भनिस् बहिनी, तैँले मलाई यसरी जा भन्न नै पर्दैन, म आफै यो घर छोडेर जान्छु। लिनुस् आमा कुखुरा। अब भन्नुहोस् न भाउजू, तपाईँ आफै, अरू मेरो यो गाउँमा को नै आफन्त छ र? यस्तो अवस्थामा कहाँ जाउँ?
बुवा आमाले यो गाउँ छोडेर गएको वर्षौँ भइसक्यो। मलाई यो गाउँको मायाले यहाँसम्म आउन सफल भए। अब यही गाउँमा बसेर केही गर्ने सपना बोकेर आएको थिएँ, तर भाउजू ती सबै सपना अधुरै रहने भयो।
तपाईँ ढुक्क हुनुहोस् नानी, तपाईँका ती सारा सपनाहरू पुरा गर्न म सहयोग गर्छु।
कसरी भाउजू? म यो गाउँबाट गएपछि मेरा ती सपनाहरू पुरा हुँदैनन्।
ए कुरा यस्तो पो रहेछ, अब जसरी भए पनि यो बहिनीलाई रोक्नै पर्छ।
नानी हिँड्नुहोस् मसँग, तपाईँलाई बस्ने बास र एक गाँस खाने व्यवस्था म मिलाउँछु।
साउनी, चाउमिन पाकेन, कस्तो भोक लागिसक्यो।
खाजिम खाजिम धरम चाउमिन साउनी सी चाउमिन लैला पुङ लैला।
ए साउनी, मलाई अलिक कडा खालको एक ग्लास हालिदिनु त।
ए भाइ, तिमीलाई रक्सी दिएर तिम्रो बाउको गाली खानु छैन मलाई, रक्सी सक्सी दिन्न म।
ए साउनी, त्यसै मागे हो र पैसा तिरेर खान लाएको? दिन्छौ भने देऊ, नत्र भनेदेखि गाउँको सबै मान्छेलाई चाहिने नचाहिने कुरा लाएर यो पसलमा आउने बाटै बन्द गरिदिन्छु। व्यापार गर्ने मन छैन?
ल ल भाइ, त्यतिसम्म चाहिँ नभन, रक्सी खाएर गइहाल।
अर्को एक ग्लास हाल्नुहोस् न। ठ्याक्कै दुई गिलास। साउनी ल, पैसा चाहिँ अहिले छैन, त्यहाँ खातामा झस्काइराख्नु, पछि गरेर।
ल रक्सी चाहिँ टन्न घिच्यो, पैसा चाहिँ भोलि दिन्छु भनेर मरे।
छोरी, तैँले त्यो भङ्गेरीलाई के कारणले यो घरबाट निकालेकी हँ?
तपाईँलाई त्यसको बानी थाहा नै रहेनछ। त्यो त हाम्रो घर बर्बाद गर्न आएकी रहेछ। अब हेर्दै जानु, हाम्रो घर स्वर्ग जस्तै हुनेछ।
हो, यस्तै हुन्छ भनेर मैले पहिले नै भनेको थिएँ, तर के गर्नु, मै त्यस्तै भएँ। अहिले आएर बल्ल थाहा भयो होला नि तिमीहरूलाई।
हो नि भाउजू, तपाईँले त पहिला नै भन्नुभएको थियो नि, तर के गर्नु, मैले तपाईँको कुरा अस्वीकार गरेँ। जब मैले थाहा पाएँ त्यही बेलादेखि तपाईँले भनेको कुरा मेरो दिमागमा आउन थाल्यो। त्यही भएर त्यो भँगेरीलाई यो घरबाट निकालेको।
बल्ल एकजनालाई त लगाएँ, अब पालो त्यसको। जुन दिन मेरो नन्दलाई घरबाट निकाल्न बाध्य पारेको थिइस्, यो रमाले त्यो दिन बिर्सेको छैन। हेर्दै जा पार्वती, अब के के हुन्छ।
अनि रमा, अहिले तिमीलाई कस्तो छ त? श्यामी बाबुले औषधि ल्याएर दिए त?
नदिएर सुखै छैन नि पार्वती दिदी। तपाईँले बाटोमा भेटेर उसको बेइज्जत गर्नुभयो रे भनेर भन्दै थिए। धन्न बाटामा भेटेर तपाईँले त्यति भन्नुभएछ र औषधि चाहिँ ल्याएर दिए। अहिले त साह्रै आनन्द छ पार्वती दिदी। अनि खोइ त तपाईँको बुहारी र छोरो बजारतिर पठाउनु भयो कि क्या हो?
म आउँदाखेरि यसका बा एक्लै करार बसेका थिए, कतै कामले गएका होलान्।
दिदी, म तपाईँलाई एउटा कुरो भन्छु, नरिसाउनु है।
कुरा के हो भन्नुहोस् न रमा भाउजू, हामी किन रिसाउनु?
त्यही त, तिमी हामी भनेको त एउटै घरको परिवार जस्तो हो नि रमा। यसरी कुरा गरेर नि सोधिरहनु पर्छ त, कुरा के हो भन न।
हुन त तपाईँको घरको कुरा दिदी फलानाले यसो भनी भनेर नभन्नु होला, तपाईँको बुहारी ठिक मान्छे जस्तो लागेन दिदी मलाई। एकचोटि सोच्नुहोस् त, जमुना यो घरमा आउनुभन्दा पहिले राजा बाबुले रक्सी खान छोडिसक्नु भएको थियो होइन? अहिले फेरि राजा बाबुले खान थाल्नु भएको छ। सुध्रिरहनु जस्तो चाहिँ लाग्दैन है दिदी मलाई।
भाउजू, यो कसरी हुन सक्छ? मैले त्यो कुरा विश्वासै गर्न सकिनँ।
ठिकै छ नानी, तपाईँले विश्वास नगरेर केही फरक पर्दैन। जुन दिन तपाईँहरूलाई पर्छ त्यही दिन कुरा गर्नुहोला। रमा भाउजूले यसो भनेकी थिए हो रहेछ भनेर। यदि मेरो कुरा विश्वास लाग्दैन भने धामी कहाँ हेराउन गए हुन्छ। ल दिदी, म यति भन्न आएको, अहिलेलाई म गएँ।
रमाले भनेको कुरा ठिक हो जस्तो छ छोरी, नत्र तेरो भाउजू कहाँ गयो त? पक्कै पनि त्यो राजालाई रक्सी खुवाउन लिएर गएको हुनुपर्छ।
यो कस्तो